सम्पूर्ण भाइ बहिनीहरूमा म स्काउट मास्टर सोहन रञ्जितको तर्फबाट यहाँहरू माझ हार्दिक न्यानो अभिवादन। आफ्नो परिचय दिनुपर्दा नाम मेरो सोहन रञ्जित, म एडभान्स स्काउट मास्टर तथा रोभर लिडर हुँ र हाल बसाइ मेरो सल्लाहकारी भक्तपुर र म फुलब्राइट स्काउट ट्रुपको स्काउट मास्टर हुँ, जुन चाँगुनारायण नगरपालिका अन्तर्गत न्यौपाने गाउँमा पर्दछ। र स्काउटिङ के हो भन्नुपर्दा मलाई लाग्छ स्काउटिङ एउटा शैक्षिक आन्दोलन हो, जसले भाइ बहिनीहरूलाई सही बाटोमा लाग्न प्रेरित गर्दछ, जसले समाजमा रहेका केही समस्याहरू छन् भने समाधान गर्ने र त्यसलाई निराकरण गर्दै अगाडि बढ्छन् र सामाजिक उत्तरदायित्व निर्वाह गर्छन्। यस हिसाबले स्काउटिङ भनेको हाम्रा भाइ बहिनीहरूलाई भविष्यमा एक असल नागरिक बनाउने थलो जस्तो लाग्छ मलाई। र स्काउटिङले मेरो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ र म जहाँ पनि जान्छु, जे पनि गर्छु, त्यो स्काउटिङबाट प्रभावित रहेको मैले पाउँछु। म जहिलेसुकै नयाँ ठाउँमा जान्छु र त्यहाँनिर केही नयाँ केही गर्न सकिन्छ, त्यहाँ केही सहयोग पुर्याउन सकिन्छ, म त्यो हेर्छु। र केही समय अगाडि मेरो घर पनि धेरैचोटि फेर्नुपर्ने अवस्था पऱ्यो, कहिले कुन ठाउँमा, कहिले कुन ठाउँमा यसरी बसाइसराई गर्नुपर्ने क्रममा म प्रत्येक ठाउँमा त्यहाँको समुदायसँग मिलेर चाहिँ कार्यहरू गर्ने गरेको छु। त्यहाँ कहिले त कतै बाटो बनाउने काम हुन्छ, कहिले कुलो बनाउने काम हुन्छ, कहिले बाटो सफा गर्ने, घाँस उखेल्ने काम हुन्छन्। यी सबै कामहरू समुदायसँग मिलेर गर्ने गरेको छु र अरू विभिन्न भोलुन्टरी गर्ने, समाजसेवा गर्ने कामहरू पनि पर्छन्। यी सबैले मेरो जीवनमा चाहिँ धेरै ठुलो असर पुर्याएको छ र समाजमा मिलेर घुलमिल हुन यो स्काउटले मलाई सिकाएको छ। र अबको आउने पुस्तालाई स्काउटिङ अभियानमा जोड्न कसरी उत्प्रेरित गर्न सकिन्छ भन्ने क्रममा म के भन्छु भने, सरकारले नीति नियम त ल्याएको नै छ, तर स्थानीय सरकारहरूले अब कस्तो नीति नियम ल्याउनुपर्छ भन्दाखेरि, प्रत्येक स्कुलमा कब ब्राउनी सेक्सनदेखि बोय गर्ल स्काउट र रोभर रेन्जर क्रु पनि सञ्चालन हुनु पर्ने किसिमले, अनिवार्य हुनुपर्ने, चलाउनु पर्ने किसिमले चाहिँ नीति नियम ल्याएको खण्डमा चाहिँ अब अरू भाइ बहिनीहरू यसप्रति उत्प्रेरित भएर स्काउटिङ अभियानमा लाग्न सक्नेछन्, जसले गर्दाखेरि असल व्यक्ति बनाउन यसले मद्दत गर्नेछ भन्ने मलाई लाग्दछ। र स्काउट भाइ बहिनीहरूलाई मेरो के सन्देश छ भने, as a scout, you are obliged to do one good turn every day. So do at least one good thing, जसले गर्दा तपाईँको समुदायलाई राम्रो छाप परोस्, समुदायका मान्छेहरूलाई लागोस् कि हो, यो भाइ बहिनी स्काउटमा लागेको हो र यो एकदमै राम्रो छ, यसको व्यवहार राम्रो छ, यो सहयोगी छ भन्ने उहाँहरूलाई त्यो भावना, त्यो छाप परोस्, ताकि उहाँहरूले आफ्नो छोराछोरी र भाइ बहिनीहरूलाई पनि स्काउटमा लगाउनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई त्यो लागोस्, जसले गर्दाखेरि एउटा सहयोगी, असल, उपयोगी व्यक्तिको निर्माण होस्, जसले समाजसेवी काम गर्न सक्छ, देशको लागि केही गर्न सक्छ। यस्ता किसिमका काम गर्न कहिले पनि पछि नपरौँ। कसैलाई सहयोग गर्नु छ भने हेरौँ, कसैलाई तपाईँको सहयोगको आवश्यकता त छैन, एकचोटि बुझौँ। आफू कतै जानु हुँदैछ भने आफ्नो समुदाय वरिपरि कसैलाई सहयोगको खाँचो छ, बुझौँ। सकेसम्म आफूले अरूलाई सहयोग गर्ने बानी बसालौँ। यसले गर्दाखेरि हामीले समाजमा सही सन्देश प्रवाह गर्न सक्छौँ र सबैलाई असल कार्यको लागि उत्प्रेरित पनि गरिरहेका हुन्छौँ। र यो शुभकामना सन्देश म के दिन्छु भने, जुन हाम्रा स्काउट मास्टर रमेश सेतिखुँ सरले जुन यो अनलाइन क्याम्पको जुन कन्सेप्ट ल्याउनु भएको छ, उहाँ लगायतका टिमले, यो धेरै नै सराहनीय छ। अहिले बन्दाबन्दीको समयमा जुन हाम्रा स्काउट भाइ बहिनीहरू सुस्ताएर बसेका थिए, अबको स्काउटिङ कार्यक्रम हामीले केही दिन सकिरहेका थिएनौँ र उहाँहरू पनि अब केही नभएर पनि अलि सुस्ताएर बसेको अवस्थामा हामी जुन उहाँले चाहिँ यो सोच ल्याउनु भएको छ, यसमा हाम्रो समर्थन रहेको छ र यस्ता कार्यक्रमहरू भविष्यमा उहाँले पनि अझै थप ल्याउँदै जाउँ, हामी सबै समावेश हुन पाऊँ यस कार्यक्रममा। र यस्तै कार्यक्रमहरूले गर्दा नै हो हाम्रा भाइ बहिनीहरूलाई ऊर्जा प्रदान गरिरहने। र यस क्याम्पमा सहभागी सम्पूर्ण भाइ बहिनीहरूलाई यस क्याम्पको सफलताको शुभकामना व्यक्त गर्दछु र यस्तै कार्यक्रमहरू हामी पुनः भविष्यमा अरू कार्यक्रममा पनि भेट हुन पाऊँ, यही आशाका साथ म यहाँहरूमाझ बिदा हुन्छु। प्रणाम, जय स्काउट।